नेताहरू धमाधम पक्राउ पर्न थालेपछि नवराज सुवेदीको आरोप, राजालाई पनि पक्राउ गर्न खोजियो, सरकारले पक्राउ गर्ने तयारी गरेको छ। गृह मन्त्रीसहित 500 प्रहरी निर्मल निवासमा जाँदै गरेको खुलासा। हिंसात्मक प्रदर्शनपछि राजावादीहरू पक्राउ भागे दुर्गा परसाई कहाँ छन् त? दुर्गा परसाई अहिलेसम्म पत्तो छैन। नेकपा यसको पार्टी कार्यालय अनुगमनमा पुगे समाजवादी मोर्चाका नेताहरू। शुक्रबारको प्रदर्शनले राजावादीको असलियत उदाङ्गियो। महासचिव पोखरेल आन्दोलनबाट क्षति पुगेकालाई राज्यले सम्बोधन गर्नुपर्छ, महासचिव पोखरेलको भनाई। दलितको घर भत्काएको आरोपमा पक्राउ परेका पालिका पूर्व अध्यक्ष र वडा अध्यक्ष धरोटीमा छुटे। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न लागि भन्दै राजावादी अभियानको कडा विरोध, फेरि पनि आन्दोलनमा उत्रिने चेतावनी। पत्रकारको हत्याको विरोधमा काठमाडौँको माइतीघर मण्डलमा पत्रकारहरूको प्रदर्शन। राजावादी अराजकताको समीक्षा गर्न काङ्ग्रेस पदाधिकारीको बैठक बस्दै नेकपा यसको कार्यालयमा तोडफोड, मोर्चाका नेताहरूको अनुगमन। कञ्चनपुरमा गुङखेतमा बाघ देखिएपछि स्थानीय त्रसित। काठमाडौँ उपत्यकामा आज घोडे जात्रा पर्व मनाइँदै राजावादीको तोडफोडबाट क्षति पुगेको अनुगमनका लागि तीनकुने पुगे गृहमन्त्री रमेश लेखक। के भने त त्यहाँ पुगेर भाट भटनीले भन्यो मोबाइल, घडी, बियर, महँगा ब्रान्डका रक्सी लुटपाट भयो। दास मानसिकता बोकेको विचारबाट परिवर्तन सम्भव छैन, पूर्व न्यायाधीश खतिवडा। नजरबन्दबाट सुवेदीको विज्ञप्ति, जनआन्दोलन नेताको इसारामा चल्दैन, राजालाई मुछ्ने कोसिस नगरियोस्। क्रान्तिकारी कम्युनिस्ट पार्टीको अपिल, राजावादी अराजक विरुद्ध एक हौं, आन्दोलनबाट क्षति पुगेकालाई राज्यले सम्बोधन गर्नुपर्छ, महासचिव पोखरेल। आन्दोलनबाट क्षति पुगेकालाई राज्यले सम्बोधन गर्नुपर्नेमा जोड। काठमाडौँ तीनकुने क्षेत्रमा गृहमन्त्री लेखकको अनुगमन, समाजवादी मोर्चाका नेता नेकपा यसको कार्यालयमा पुगे हेर्न। पक्राउ परेका 105 जना प्रदर्शनकारीको स्क्रिनिङ गर्दै प्रहरी। दुर्गा परसाई पक्राउ पर्ने छैन छाटकाट, रासपाको आकस्मिक बैठक। बेलौरीमा गहुबारीमा देखियो बाघ, स्थानीयहरू त्रसित। ज्ञानेन्द्र शाहीको मानसिकता नै आपराधिक छ भन्ने पुष्टि भयो, पुष्पकमल दाहाल प्रचण्डको आरोप। धर्मगुरु पुष्कर खतिवडा पनि पक्राउ परे। विकसित राजनीतिक घटनाक्रमबारे छलफल गर्न रासपाले बोलायो सचिवालयको बैठक। राजावादीको प्रदर्शनमा 15 सवारी साधनमा क्षति, 14 स्थानमा आगजनी। प्रहरीले रातिदेखि खोजिरहेको पनि अझै भेटिएनन् राजावादी आन्दोलनका कमान्डर दुर्गा परसाई। राजावादीको प्रदर्शन राजनीतिक होइन आपराधिक कदम हो, गृहमन्त्री लेखक। तीनकुनेको हिंसात्मक क्रियाकलाप संलग्नतामाथि फौजदारी अनुसन्धान। सिराहामा विभेद प्रकरणमा गाउँपालिका अध्यक्ष र पूर्व वडा अध्यक्ष धरौटीमा रिहा भए। आगजनी गरिएका स्थलहरूमा गृहमन्त्री। ज्ञानेन्द्र शाहलाई थुनेर मुद्दा चलाउन माओवादी सांसद दाहालको माग। पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा परसाईले कडाभन्दा कडा कारवाही गर्न माओवादी केन्द्रले माग गर्यो। पत्रकार रजकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै पत्रकार महासंघ विरोधमा उत्रिए। गृहमन्त्री लेखकद्वारा तोडफोड र आगजनी भएको क्षेत्रमा अनुगमन। पत्रकार रजकप्रति श्रद्धाञ्जली दिँदै यसरी रोए पत्रकारहरू। राजावादीले आगजनी र तोडफोड गरेको कोटेश्वर क्षेत्रमा पुगे गृहमन्त्री लेखक। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर जेलमा कोच्नुपर्ने माओवादीको माग के सरकारले कार्यान्वयन गर्ला त? के पक्राउ पर्लान् त पूर्व राजा? सरकारले बदनाम गर्ने षड्यन्त्र गर्यो, ज्ञानेन्द्रलाई नजरबन्द गर्न खोज्यो भन्दै सुवेदीले निकाले विज्ञप्ति। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको राजधानी रद्द गर्ने प्रक्रिया थालेको छ। उच्च सरकारी स्रोतका अनुसार शुक्रबारको हिंसात्मक आन्दोलनको निर्देशन उनैबाट भएकाले छानबिन थालिएपछि विदेश भाग्ने आशंकामा राजधानी रद्द गर्ने प्रक्रिया अगाडि बढेको छ। स्रोतले नेपाल प्रेसलाई भन्यो, हिजोको हत्या, आगजनी र लुटपाटको फिल्ड कमान्डर दुर्गा परसाई हो, तर उनलाई अघिल्लो दिन बोलाएर निर्देशन दिने तथा आर्थिक स्रोत जुटाउने व्यक्ति ज्ञानेन्द्र शाह हुन् भन्ने पुष्टि भइसकेको बताइएको छ। सरकारमाथि ज्ञानेन्द्रलाई कारवाही गर्ने विपक्षी दलबाट पनि दबाव बढिरहेको छ। यस्तोमा उनी अनुसन्धानमा थालिएपछि विदेश भाग्न सक्ने आशंकामा पासपोर्ट रद्द गर्न लागि छ। यो प्रक्रिया अगाडि बढिसकेको जानकारी प्राप्त भएको छ। त्यस्तै गृहमन्त्री रमेश लेखकले चैत्र 15 गते पूर्व राजावादी समर्थकबाट आगजनी भएको भवनहरूको अनुगमन गरेका छन्। शनिबार उनले उक्त भवनहरू स्थलगत अनुभव गरेका हुन्। सोही क्रममा उनले यो कुनै राजनीतिक दर्शन भन्दा पनि आपराधिक काम भएको भन्दै यसको लागि सरकारले आवश्यक कारवाही गर्ने चेतावनी दिएका छन्। सञ्चार गृह लगायत सम्पूर्ण नागरिकको जीवन रक्षाका लागि कुनै पनि कसर बाँकी नराख्ने उनको भनाइ छ। उनले भने, तपाईहरूलाई दुःख पीडा भयो, यो एकदमै आपराधिक काम हो, यो कुनै राजनीतिक कुरा होइन, राजनीतिक दर्शन चेतनाको कुरा होइन, नितान्त आपराधिक काम हो। यसका लागि सरकारले आवश्यक कारवाही गर्छ र सञ्चार गृह लगायत सम्पूर्ण नागरिकको जीवन सुरक्षाका लागि कुनै कसर बाँकी राख्दैन। उनले सञ्चार एउटा महत्त्वपूर्ण अङ्ग भएको हुँदा त्यसलाई ध्वस्त पार्ने कोसिस लोकतन्त्रकै विरुद्धमा गतिविधि भएको भन्दै यसलाई गम्भीरतापूर्वक लिने बताएका छन्। उता तीनकुनेमा हिजो भएको आन्दोलनको घोषणा सभामा प्रहरीको हस्तक्षेपका कारणले सभा बिथोलिएको भन्दै संयुक्त जनआन्दोलन समितिले कडा प्रतिक्रिया जनाएको छ। संयोजक नवराज सुवेदीद्वारा जारी विज्ञप्तिमा आन्दोलनको सहभागीमाथि गोली प्रहार, असुल ग्यास प्रहार र दमन गरिएको आरोप लगाइएको छ। समितिले घटनामा मृत्यु भएका नागरिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै हिंसात्मक घटनाको घोर भर्सना समेत गरेको छ। विज्ञप्तिमा जनाए अनुसार जनकमान्डर दुर्गा प्रसाईमाथि पक्राउ पुर्जी जारी गरिएको, राप्रपाका उपाध्यक्ष रविन्द्र विश्व, धवल शमशेर राणा, प्रवक्ता स्वागत नेपाल लगायतका नेताहरूलाई पक्राउ गरिएको र आफूलाई समेत नजरबन्दमा राखिएको उल्लेख गरिएको छ। साथै पूर्व राजालाई बदनाम गराउने उद्देश्यसहित नजरबन्द वा पक्राउको तयारी भइरहेको उनले दावी गरेका छन्। संयुक्त जनआन्दोलन समितिले जनचाहना र जनविद्रोहबाट उत्पन्न आन्दोलन कुनै पनि नेताको इसारामा नचल्नेको स्पष्ट पार्दै सरकारको दमनको विरोधमा देशभर शान्तिपूर्ण आन्दोलन हुने चेतावनी दिएको छ। देशभक्त नागरिकको स्वतःस्फूर्त सहभागिता रहनुपर्ने उल्लेख गर्दै विज्ञप्तिमा विषम परिस्थितिमा कसैले व्यक्तिगत स्वार्थका लागि फाइदा उठाउने प्रयास नगरोस् भन्ने आग्रह समेत गरिएको छ। पूर्व राजा समर्थकहरूको हिंसात्मक आन्दोलनमा परी मृत्यु भएका पत्रकार तथा सञ्चारकर्मी सुरेश रजकप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। नेपाल पत्रकार महासंघको अगुवाईमा पत्रकार रजकको मृत्युको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कडा कारबाहीको माग गर्दै आज बिहान माइती घरमा विरोध प्रदर्शन गरिएको छ। शुक्रबार पूर्व राजा समर्थकको समूहले गरेको आन्दोलनको भिडियो खिच्ने क्रममा एभी न्युज टेलिभिजनका क्यामेरा पर्सन रजकको शव जलेको अवस्थामा भेटिएको थियो। पत्रकार महासंघका कार्यवाहक अध्यक्ष दीपक आचार्यले पत्रकारको जीवधनको सुरक्षाका लागि सम्पूर्ण पत्रकार एकबद्धता भएर लाग्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले मृतक पत्रकार रजकलाई न्याय दिलाउन महासंघ निरन्तर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विरोध प्रदर्शनमा पत्रकार महासंघका पूर्व अध्यक्षहरू तारानाथ दाहाल, धर्मेन्द्र झा, शिव गाउँले लगायतको उपस्थिति रहेको थियो। विरोधको कार्यक्रम प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर नेपालका नेताहरूले पत्रकार रजकलाई न्याय दिन, उहाँको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गर्नुभएको छ। बदलिएको परिस्थितिका कारणले महासंघ स्थापना दिवसको अवसरमा गर्न लागेको पूर्व निर्धारित सम्पूर्ण कार्यक्रम स्थगित गरी प्रदर्शनमा उत्रिएको महासंघको केन्द्रीय कोषाध्यक्ष रामकृष्ण अधिकारीले जानकारी दिनुभयो। जसका अनुसार आज पत्रकार महासंघको उपलब्ध केन्द्रीय सदस्यहरूको आकस्मिक बैठक बसेर थप सङ्घर्षका कार्यक्रम तय गर्ने, सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई भेटेर ज्ञापन पत्र बुझाउने लगायतका कार्यक्रम महासंघले गर्ने जनाएको छ। एमाले सांसद पदम गिरीले ज्ञानेन्द्र शाहलाई राज्यकोषबाट दिएको सेवा सुविधा र सुरक्षा सरकारले तत्काल फिर्ता लिनुपर्ने बताएका छन्। ज्ञानेन्द्र शाहलाई राज्यकोषबाट दिएको सेवा सुविधा र सुरक्षा सरकारले तत्काल फिर्ता लिनुपर्छ। कान्तिपुरसँग शनिबार कुराकानी गर्दै गिरीले भने, राज्यकोषबाट सेवा सुविधा र सुरक्षाको सुविधा लिने अनि निहत्थे नागरिकलाई ज्यान मार्ने आन्दोलनमा उस्काहट गर्ने, निजी तथा सार्वजनिक सम्पत्ति तोडफोड, भाडाको मान्छे खटाउने जुन कार्य गरिरहेको छ उक्त काम अत्यन्तै खेदजनक छ। ज्ञानेन्द्र शाहलाई यथाशीघ्र सरकारले कानुनी कारबाही गर्नुपर्नेमा उनले जोड दिए। पूर्व विशिष्टको नाममा राज्यलाई सुविधा लिई आफू प्रहरीको पहरा लिएर घरमा बस्नु अनि दुर्गा प्रसाई जस्ता अराजक मानिसका मानसिकता भएका मानिसलाई आन्दोलनको कमान्डर बनाई राज्यको नागरिकको हत्या गर्न खटाउने ज्ञानेन्द्र शाहलाई यथाशीघ्र सरकारले कानुनी कारबाही गर्नुपर्दछ, पक्राउ गर्नुपर्दछ। उनले भने, नेपाली जनताले तिरेको करबाट सेवा सुविधा लिने अनि तिनै नागरिकलाई हत्या गर्न उक्साउने ज्ञानेन्द्र शाहलाई तत्काल कानुनी कारबाहीको सरकारसँग माग गर्दछु, उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सचिवालय बोलाएको छ। राजसपाले अहिले बिहान 11 बजे बस्ने गरी सचिवालय बैठक आह्वान गरेको छ। विकसित राजनीतिक घटनाक्रमबारे छलफल गर्न र पार्टीको आवश्यक कार्यमा सम्बन्धमा छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालयले बैठक बोलाएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। आकस्मिक अवस्थामा भएकाले बैठक भर्चुअल माध्यमबाट हुने झाले जानकारी दिएका छन्। धार्मिक अभियन्ता तथा सामाजिक सञ्जालमा चर्चित ज्योतिष पुष्कर खतिवड़ालाई प्रहरीले पक्राउ गरेको छ। उनलाई शुक्रबार इमान्डोल स्थित निवासबाट नियन्त्रणमा लिएको छ। काठमाडौँ प्रहरी परिषदमा खटिएको टोलीले खतिवड़ालाई पक्राउ गरेको पुष्टि गरेको छ। आफूमाथि पक्राउ परेको विषयमा उनले सामाजिक सञ्जाल मार्फत जानकारी गराउँदै लेखे, मलाई भर्खरै महाराजगञ्ज प्रहरी वृत्तमा ल्याइएको छ। देशका लागि शुभकामना। प्रहरी स्रोतका अनुसार तीनकुने क्षेत्रमा भएको अराजक गतिविधिमा संलग्न रहेको आरोपमा उनलाई नियन्त्रणमा लिएको छ। हाल घटनाको विस्तृत अनुसन्धान भइरहेको बताइएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबारको घटनाका पछाडि ज्ञानेन्द्र शाहको भूमिका देखिएको टिप्पणी गरेका छन्। राजावादी समूहले शुक्रबार तोडफोड गरेको नेकपा एकीकृत समाजवादी केन्द्रको कार्यालय स्थलगत अनुगमन गरेर समाजवादी मोर्चाको बैठक सकिएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले उनी विरुद्ध कडा कदम चाल्न सरकारलाई सुझाव समेत दिएका छन्। घटनाका पछाडि ज्ञानेन्द्रको आपराधिक मानसिकता रहेको दावीसहित उनले भने, जे भएको छ प्रश्न के भएको छ भने यसको पछाडि ज्ञानेन्द्र शाह नै हो। ज्ञानेन्द्र शाहको मानसिकता नै आपराधिक छ भन्ने इतिहासले पनि देखाएको हो, अहिले पनि देखिएको छ। यही नै समय हो, सरकारले कडा कदम चालोस् उनले आग्रह गरेका छन्। प्रचण्डले सरकार र प्रहरीले आवश्यक तयारी नगरेको देखिएको बताए। आक्रमण भएको जानकारी गराएपछि पनि झण्डै 40-45 मिनटमा सुरक्षाकर्मी नदेखिनु बडो विडम्बना भएको उनको भनाइ छ। सरकारले आफ्नो भूमिका गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने भन्दै प्रचण्डले आपराधिक सबैलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्ने बताए। उनले ज्ञानेन्द्र शाहलाई पनि छाडा छुट हुने छुट दिन नसकिने र नेपाली जनताले त्यसमा तयार नहुने समेत बताएका छन्। सिराहाको उरही गाउँपालिका 5 को महायज्ञ भनी गर्न भनी दलितको घरमा डोजर चलाएको घटनामा पक्राउ परेका उरही गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप कुमार यादव शुक्रबार धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत सिराहाका न्यायाधीश विदुर काफ्लेको इजलासले जनही रु 1 लाख रुपियाँ धरौटीमा थुनामुक्त गर्ने आदेश दिएको छ। सस्तीदार निरज पोखरेलका अनुसार जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरमा मुद्दा दर्ता भएमा शुक्रबार थुनछेक बहस भएको हो। वैशाख 19 गते अदालतमा हाजिर हुन जिल्ला अदालतले आदेश दिएको छ। चैत्र 17 गतेदेखि महायज्ञ लगाउन भनी औरई 5 को दलित दीपक मलिक डोमको घरमा गत फागुन 10 गते भत्काइएको थियो। महायज्ञ आयोजना समितिको अध्यक्ष समेत रहेका जसपा जिल्ला सदस्य शिवजी यादव र समिति सचिव रहेको दिलीप कुमार यादव गत चैत्र 8 गते पक्राउ परेका थिए। दलित परिवारको घरमा डोजर चलाउन निर्देशन दिने महायज्ञका मूल पुजारी बजरङ्गी बाबा भने फरार रहेका छन्। उता गृहमन्त्री रमेश लेखक तिनकुने पुगेर राजावादीहरूले गरेको तोडफोडमा आएको क्षतिको अनुगमन गरेका छन्। शुक्रबार पूर्वराजा समर्थकको प्रदर्शन उग्र भएपछि काठमाडौँ महानगरपालिकाले तिनकुने आसपास 4 किल्ला आज बिहान 7 बजेसम्म कर्फ्यू लगाएको थियो। अवस्था सामान्य भएपछि प्रहरीले निगरानी राख्ने तर अब कर्फ्यू नलगाउने जानकारी दिएको छ। पूर्वराजा समर्थकले तिनकुने क्षेत्रमा शान्तिपूर्ण प्रदर्शनका लागि पूर्व अनुमति लिए पनि निषेधित क्षेत्र तोडेर निजी सम्पत्ति, अस्पताल, सञ्चार गृह, राजनीतिक दलका कार्यालय, व्यापारिक क्षेत्र र यातायात सवारी साधनमा तोडफोड गरेको जिकिर गरिएको छ। उता राजावादीहरूले काठमाडौँको तिनकुनेमा शुक्रबार गरेको प्रदर्शन तोडफोड र आगजनीमा संलग्न पक्राउ पर्ने क्रम जारी रहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार शनिबार बिहानसम्म 105 जना पक्राउ परेका छन्। प्रहरीको बन्दुक खोज्ने पनि पक्राउ परिसकेको उनले बताए। अमानवीय, अमर्यादित र गैरकानुनी आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। राप्रपाका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणा र साथै स्वागत नेपाल लगायतका राजावादी अभियन्ताहरू शुक्रबार राति नै पक्राउ परिसकेका छन्। राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन समितिको संयोजक नवराज सुवेदीलाई घरमै नजरबन्द गरिएको छ। तिनकुने हिंसात्मक प्रदर्शन गर्ने राजावादी समूहका कमान्डर मेडिकल व्यवसायी दुर्गा परसाई पनि फरार रहेका छन्। राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक वयोवृद्ध नेता नवराज सुवेदीले हिजोको तोडफोड तथा आगजनीमा पूर्व राजालाई मुछ्न खोजेको भन्दै आपत्ति जनाएका छन्। होम एभरेस्टमा रहेको सुवेदीले शनिबार बिहान एक विज्ञप्ति निकाल्दै तिनकुनेमा आयोजना गरिएको सभा सङ्घर्ष समितिका पदाधिकारी र नेताहरू मञ्चमा पुगेर सम्बोधन गर्न नपाउँदै सरकारको पक्षबाट नियोजित रूपमा गराइएको घुसपेट र अनपेक्षित प्रहरी दमनका कारणले बिथोलिएको दावी गरेका छन्। सुवेदीले भनेका छन्, जनताद्वारा गरिने जनआन्दोलन कुनै पनि नेताको इसारामा चल्दैन। जनचाहना र जनविद्रोहबाट उत्पन्न हुने आन्दोलनको अगुवाई र नेतृत्व जनताले नै गर्छन्। आन्दोलन जारी रहेको बताउँदै उनले कसैले पनि कसैबाट धमिलो पानीमा माछा मार्ने प्रयास नगर्न चेतावनी दिए। 78 वर्षीय वयोवृद्ध नेता सुवेदी नेतृत्वको आन्दोलन अराजक बन्दै हिजो काठमाडौँमा तोडफोड, आगजनी, लुटपाट तथा हत्यासम्मको घटना भएको थियो। सुवेदीलाई स्वास्थ्य र उमेरको कारणले प्रहरीले शुक्रबार साँझबाट उनले नजरबन्दमा राखेको जिकिर गरिएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले शुक्रबार भएको घटनामा संलग्न दोषीलाई कारबाही हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै अध्यक्ष थापाले कुनै पनि बहानामा हुने हिंसा र अराजक गतिविधि समर्थन गर्न नसकिने बताउँदै घटनाको निष्पक्ष छानबिन गर्दै दोषीलाई कारबाही गर्नुपर्ने बताएका हुन्। चैत्र 15 गते काठमाडौँमा प्रदर्शनको क्रममा भएको अप्रिय घटनाहरू दुःखद छन्। कुनै पनि बहानामा हुने हिंसा र अराजक गतिविधि समर्थन गर्न सकिन्न। प्रहरीको गोलीबाट सबिन मर्जनको निधन हुनु र प्रदर्शनकारीले आगो लगाइदिएको घरमा जलेर पत्रकार सुरेश रजकको मृत्यु हुनु जघन्य अपराध हुन्। यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ, दोषीलाई कारबाही गर्नैपर्छ। पार्टी कार्यालय, निज घर, सुपर मार्केट र सरकारी कार्यालयमा भएको तोडफोड र आगजनी निन्दनीय छ। तर हिजोको घटनाको सन्दर्भमा केही गम्भीर प्रश्नहरू पनि छन्। निजी घरमा पसेका प्रहरीले जुलुसमा किन अन्धधुन्द असुल ग्यास प्रहार गर्यो? कार्यक्रम सुरु हुनु अगावै मञ्चमा किन असुल ग्यास प्रहार गरियो? सामान्य झडप हुँदा किन अनावश्यक बल प्रयोग गरेर भिडलाई उत्तेजित बनाउने काम भयो? परिस्थिति जटिल छ भन्ने पूर्व सूचना हुँदाहुँदै किन आवश्यक सतर्कता अपनाइएन? राष्ट्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियानलाई बदनाम गर्न किन तुहाउन कतैबाट षड्यन्त्र त भएको थिएन। आन्दोलनलाई अराजक बनाउने सरकारी वा अन्य कसैको नियोजित प्रयास त होइन। यी र यस्ता प्रश्नहरूको निष्पक्ष छानबिन हुनुपर्दछ। भविष्यमा यस्ता घटना दोहोरिन नदिन आयोजक र सरकार दुवैतर्फ सतर्क र संयम हुन जरुरी छ। तर हिजोको घटनाले अतिरञ्जित ढङ्गबाट बढाइचढाइ गरी प्रतिशोध साध्ने र हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको आन्दोलनलाई तुहाउन सकिन्छ भन्ने कसैले सोचेको छ भने त्यो असफल र प्रतिउत्पादक हुनेछ। हिजोको घटनालाई आधार बनाएर देशमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकको ज्यादतीलाई लुकाउन सकिन्छ भन्ने कसैले नसोचे पनि हुन्छ। यही घटनालाई जोडेर अथवा यही मौका हो भन्ने ठानेर राजा र राज संस्थावादीको प्रजातन्त्र विचारलाई बदनाम गर्ने र दमन गर्ने सोच राखियो भने त्यसले परिस्थितिलाई झन जटिल बनाउने उनले दावी गरेका छन्। केही अप्रिय घटनाको बावजुद हिजोको प्रदर्शनले हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा जनलहर बढ्दो छ, यो सशक्त हुँदै गएको छ भन्ने तथ्यलाई समेत उजागर गरेको छ। तसर्थ जनताको परिवर्तन चाहनाको सम्मान गर्दै वार्ताको माध्यमबाट सबै विचार र शक्ति हटाउने निकास खोज्न सम्बद्ध सबैमा हार्दिक अपिल गर्दछु उनले बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई छाडा हुने छुट दिन नसकिने बताएका हुन्। शनिबार बिहान समाजवादी मोर्चाको बैठकअघि आलोकनगरमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले पूर्वराजा शाहलाई छाडा हुने छुट दिन नसकिने भएकाले सरकारले यसतर्फ गम्भीर हुनुपर्ने बताए। पूर्वराजा शाहलाई छाडा हुने छुट दिन सकिँदैन, यसमा सरकार गम्भीर बनोस् उनले भने। अध्यक्ष प्रचण्डले पूर्वराजा शाहको मानसिकता कति अपराधी छ भन्ने पुष्टि भएको बताएका छन्। राजावादीको प्रदर्शनको क्रममा दुईजनाको ज्यानै जाने गरी जुन घटना शुक्रबार घटेको छ यसले के प्रश्न पार्छ भने यसको पछाडि पूर्वराजा शाह नै हो। उनले भने यसबाट उनको मानसिकता नै अपराधिक छ भन्ने अहिले पनि देखिएको छ। शुक्रबार राजावादीले गरेको तीन कुनेको प्रदर्शनको क्रममा हिंसात्मक गतिविधिमा संलग्न भएकालाई कारबाहीको दायरामा ल्याउनु पर्ने जिकिर गरेका छन्।